नमस्कार, शुभ प्रभात, शुभ दिन, शुभ सन्ध्या, शुभ रात्रि। यो संसारको जुन कुनाबाट जुन प्रहरमा मलाई हेरिराख्नु भएको छ त्यही अनुसार समयको यो सम्बोधन स्वीकार्नुहोला। अक्टोबर 2 फ्राइडेको आफ्टरनुनको यो समयमा म बोलिरहेको छु। आज बाहिरको मौसमबाट अलिकति पुलकित भएर बाहिरबाट मैले यहाँहरूलाई सम्बोधन गरेको हो। अलिअलि हल्का थोरै चिसो चिसो हावा चलिरहेको छ। रुखका परिवर्तित पातहरू यहाँहरूले देख्न सक्नुहुन्छ। फल सिजन सुरु भएको छ। हुन त नेपालमा पनि शरदको चिसो हावा चल्न थालिसकेको होला। दसैँ तिहारको चाडबाडको फिल हुने गरी पारिलो घाम लाग्न सुरु भइसकेको होला। कहिलेकाहीँ समयका यिनै परिवर्तित छटाहरूले तपाईँ हामीलाई पुलकित बनाउँछ। तिनै समयका छटाहरूमा हामी मोहित हुन्छौँ, मनमोहक बन्छ। त्यसकारण पनि कहिलेकाहीँ केही कुराहरू सेयर गर्न मन लाग्छ, साट्न मन लाग्छ। बाहिरै बसेर कुरा गरौँ जस्तो लागेको थियो, तर बाहिरको यो डिस्टर्बेन्स यहाँहरूले पनि फिल गरिराख्नु भएको होला। र म प्रायः किन गाडीभित्रै बसेर कुरा गर्छु भन्नुको मेन कारण पनि यही हो, किनकि बाहिरको त्यो नोइज, यो डिस्टर्बेन्स फिल्स नहोस् भनेर। ठिक छ, आज पनि अब गाडीभित्रै बसेर कुरा गरौँ। आज अलिकति स्पेसल छ सधैँभन्दा, किनकि सधैँ म आफ्ना कुराहरू, आफ्नो कविता, आफ्नो रचना वाचन गर्ने गर्थेँ र आज मैले आफ्नो भन्दा पनि एकजना युवाको रचनालाई छानेको छु। विगत केही समय यता मैले यहाँहरूलाई मेरो जुन कुराहरू सुनाउँथेँ, मेरो जुन कविताहरू सेयर गरेको थिएँ, त्यसबाट प्रभावित भएर मलाई दुई चारजना साथीहरूले आफ्नो रचना वाचन गरिदिने आग्रह गर्नुभएको थियो। कसैले मेरो स्पिड वाचनलाई मन पराउनु भएको थियो त कसैले त्यसलाई स्लो गर्नु भन्नुभएको थियो। त्यो रचना अनुसार म पक्कै पनि यहाँहरूको कुरालाई आत्मसात गर्नेछु। र यो बीचमा यहाँहरूले पठाउनु भएको रचनाबाट प्रभावित भएर एउटा रचना मैले छानेको छु र त्यो रचना छ, त्यो कवि छ एक होनहार युवा कविको, देशको एउटा सचेत युवाको, र उहाँ हुनुहुन्छ युवा कवि हेमन्त शिशिर। विशेषतः उहाँले सुदूरपश्चिम नेपालको पनि अछाम जिल्लाको प्रतिनिधित्व गर्नुभएको छ र सुदूरपश्चिम नेपाललाई प्रतिनिधित्व हुने गरी उहाँले यो कवितामा आफ्नो कुराहरू पोख्नु भएको छ। आफ्नो मात्र कुरा नभएर मलाई लाग्छ सायद यो सुदूरपश्चिम नेपालकै थोरै कथा, थोरै व्यथा, थोरै पीडा नजानिदो तरिकाको आक्रोश भाव उहाँले यो रचनामा गर्नुभएको छ। केही टिपिकल पश्चिम नेपालमा बोलिने ठेट शब्दहरू छन्, सायद सबैले त्यसलाई नबुझ्न सक्नुहुन्छ, केही अप्ठ्यारो होला, तर पक्कै पनि कविताको भाव, कविताको थिम यहाँहरूले बुझ्नुहुनेछ। हामी त्यो ठेट शब्दहरूको चाहिँ शाब्दिक अर्थ तल उल्था गरेर राख्ने प्रयास पनि गर्नेछौँ। ओके, कविताको शीर्षक छ सुदूरको पिडा। कविता यस प्रकार छ। छकालै सूर्यको पहिलो धर्को इजाको निधारमा ठोकिएपछि आँखा मिच्दै मिच्दै बिउजन्छ भासुको भिर। छकालै सूर्यको पहिलो धर्को इजाको निधारमा ठोकिएपछि आँखा मिच्दै मिच्दै बिउजन्छ भासुको भिर। छकालै आफ्ना मुन्टा गुन्टाउनी राखिकन केराकेटीको भविष्य खोज्न निक्लेपछि कुन्ता बदिनी मुडा बजारमा मस्तै लामो हर्न बजाउँछ एक मालवाहक ट्रक। छकालै सूर्यको पहिलो धर्को इजाको निधारमा ठोकिएपछि आँखा मिच्दै मिच्दै बिउजन्छ भासुको भिर। छकालै आफ्ना मुन्टा गुन्टाउनी राखिकन केराकेटीको भविष्य खोज्न निक्लेपछि कुन्ता बदिनी मुडा बजारमा मस्तै लामो हर्न बजाउँछ एक मालवाहक ट्रक। छकालै बम्बई हिँडेपछि मुल्ला घरका काउजू भाँडैनी छाडिकन आफ्ना सबै सुइना झक्राएर दिनभरि देउडा गाउँदै बस्छ तिनुल पोहोरका वर्ष बम्बईबाट ल्याएको रेडियो।
छकालै बम्बई हिँडेपछि मुल्ला घरका काउजू भाँडैनी छाडिकन आफ्ना सबै सुइना झोक्राएर दिनभरि देउडा गाउँदै बस्छ तिनुल पोहोरका वर्ष बम्बईबाट ल्याएको रेडियो। नबलेपछि सगियोले हिर्काएको सोलार, नबलेपछि सगियोले हिर्काएको सोलार, अथाराको झ्यालबाट ईश्वरसँग उज्यालो माग्दै मर्छ सुदूर बस्ती। नबलेपछि सगियोले हिर्काएको सोलार, अथाराको झ्यालबाट ईश्वरसँग उज्यालो माग्दै मर्छ सुदूर बस्ती। त्यसैले त यहाँ खेलिने देउडाको प्रत्येक पैतल पैतलमा छ आँसुको लय। यहाँ चोइलो बालेर गणितका ठूला साना हिसाब किताब गर्छन्। यहाँ चोइलो बालेर गणितका ठूला साना हिसाब किताब गर्छन्। सकिएको लाली गुराँस कापीको त्यो अन्तिम पानामा नानीहरू। यहाँ चोइलो बालेर गणितका ठूला साना हिसाब किताब गर्छन्। सकिएको लाली गुराँस कापीको त्यो अन्तिम पानामा नानीहरू। प्रिय काठमाडौँ, एकपटक सुदूर पुगी हेर त। देश भनेको मान्ठहरूको भिड मात्रै होइन, देश भनेको माटोको ढिस्को मात्रै होइन, देश भनेको जंगल मात्रै होइन, देश भनेको जंगल मात्रै कदापि हुनै सक्दैन। धन्यवाद।